नमस्ते अनि यहाँहरूलाई मन अनलाइन युट्युब च्यानलमा स्वागत छ। म खगेन्द्र अनुरागी। भने आज पनि फेरि हामी यहाँहरू समक्ष पोडकास्टको episode random talk with people लिएर उपस्थित भइसकेका छौँ। एन्ड आज हामीसँग हुनुहुन्छ पूर्व सैनिक भनौँ है, लाहुरे पनि भनौँ, अम्बर घिमिरेज्यू हुनुहुन्छ। अनि अम्बर सर, यहाँलाई हाम्रो पोडकास्टमा स्वागत छ।
धन्यवाद भाइ।
ओके, अनि आजकल दिनहरू कसरी बितिरहेका छन् तपाईँका?
यो नेपाली सेनामा 16 वर्ष, लगभग 17 वर्ष जागिर खाइसके पश्चात घरमा आइयो। गाउँमा कस्तो भयो भने अलिकति कृषकमा आस्था राखिने भएको कारणले पनि अहिले कृषि क्रान्ति नै भनेर बुझिनुपर्छ।
ओके। कृषि।
र फेरि यो हाम्रो क्षेत्र चाहिँ कृषिको एकदम मूल्यवान भौगोलिकता होइन, एकदम यहाँको चाहिँ कृषिको राजधानी भनेर कहलिएको यो छत्थर जोरपाटी अग्रता छ।
या।
त्यही कारणले पनि अहिले कृषिमै व्यस्त छु।
ओके, कृषिमा व्यस्त हुनुहुन्छ, कृषि क्रान्ति गरिराख्नु भएको छ। अनि कृषिमा चाहिँ के उत्पादनहरू चाहिँ के गर्दै हुनुहुन्छ त?
यो हाम्रो क्षेत्रमा एकदम उत्पादन हुने भनेको त एक नम्बर त बन्दा नै हो।
ओके, बन्दाकोपी।
त्यस पछाडि बन्दाकोपी, त्यस पछाडि मुला, काउली, साथसाथै मैले हल्का च्याउ पनि उत्पादन गर्न लागेको छु, भर्खरै सुरु गरेको छु।
ए ओके, अनि फर्म नै दर्ता गरेर गर्नु भएको छ कि त्यत्तिकै गरिराख्नु भएको छ त?
यो धेरै अगाडिदेखि नै मैले चाहिँ फर्म दर्ता गरेको पनि लगभग 10-12 वर्ष भयो होला।
ओके।
अब यो मातृभाग्य एग्रो फर्म भनेर मैले छत्थर जोरपाटीमा दर्ता गरेको चाहिँ निकै नै भयो र यो फर्मकै आधारमा चलिरहेको छु।
ओके, फर्मकै आधारमा चलिराख्नु भएको छ। आगामी दिनहरूमा पनि चल्नु होला, किनकि नेपाल एउटा कृषि प्रधान मुलुक हो, देश हो है। यहाँ जति कृषि सम्भवतः विश्वमा उत्पादन हुन सक्दैन यदि यो देशका नागरिकहरू अलिक भनौँ न ऊर्जावान, ऊर्जाशील भयो भने। एन्ड सम्बन्धित त्यो हुन्छ नि जुन ठाउँहरू, व्यक्तित्वहरूले पनि कृषिलाई अलिकति प्राथमिकता दिनुपर्ने भन्ने कुरा पनि हो। अनि यो नेपालमा पछिल्लो समय कृषि चाहिँ अलिकति व्यावसायिक रूपमा फस्टाउँदै गइरहेछ। हाम्रा जनताहरूले कृषिलाई अलिक प्राथमिकतामा राखेर उत्पादन त गर्दै हुनुहुन्छ, तर जो यी राजनीतिक व्यक्तित्वहरू भनौँ, जो अलिकति यो जो केही गर्न खोज्ने भन्ने खालको हुन्छ, उहाँहरूले चाहिँ यसो त्यो काहीँ काहीँ त गमलामै धान रोपे भन्ने कुरा पनि आएको थियो। अनि त्यो कुरामा चाहिँ तपाईँले के सोच्नुहुन्छ? त्यसमा चाहिँ तपाईँको थट के छ?
अब यो कृषि क्रान्तिको लागि भनेको एउटा व्यक्ति अथवा पारिवारिक एउटा जीविकोपार्जनको लागि मात्रै दुःखले अहिले नेपालमा यो सञ्चालन भइरहेको छ। अब यसको हुनुको पछाडि के छ त भन्दा नेपाल सरकारकै कुरामा आउँछ।
या।
नेपाल सरकारले जुन ठाउँमा जुन स्थानीय उत्पादन, जुन कृषक प्रोडक्ट छ, त्यसलाई चाहिँ उहाँले मूल्य तोकेर बजारीकरण गरिदिएर उहाँले एउटा बजारीकरणको सहज वातावरण बनाइदिनु भयो भने, अन्तर्राष्ट्रिय हामीले निर्यात गर्ने वातावरण बनाइयो भने नेपालीलाई दुःख पर्दैन, सुन फल्छ भन्ने कथा वास्तविकै हो।
पक्कै पनि। या। पक्कै पनि।
तर के छ भन्दाखेरि नेपालमा सरकार पनि छ, कानुन पनि छ, होइन?
कार्यान्वयन हुँदै हुँदैन भन्ने कुरा हो।
कार्यान्वयन त गर्ने चासै भएन। यहाँ त कस्तो छ नेपालमा भने अन्तर्राष्ट्रियमा नि अब मैले धेरै ठाउँमा भोगेर देखेर चाहिँ मैले यो कुरा गरेको होइन, तर जुन कुरा नेपालमा छ त्यो कुरा अन्तर्देशमा छैन। हाम्रोमा सानो सानो कुराहरूलाई चाहिँ एकदम एक्टिभ गर्न जरुरी छ।
या।
जस्तै हाम्रो देशमा भनेको एउटा सिस्नो पनि नमुना चिजमा पर्छ, होइन?
या।
सिस्नो पनि अब कोदो त्यत्तिकै कुराहरू छ, छुर्पी त्यत्तिकै कुरा छ, उत्पादन अनगिन्ती छन् अन्तर्राष्ट्रिय चाहिँ हामीले निर्यात गर्न सक्ने वस्तुहरू, तर त्यो प्रति चाहिँ राज्यले ध्यान दिएको जस्तो चाहिँ मलाई लाग्दैन।
या, या, या। या। या, सम्बन्धित निकायले ध्यान दिएकै छैन पक्कै पनि।
छैन छैन, त्यो किनभने
यो एउटा यथार्थको कुरा पनि हो। हामी धेरै कृषिलाई मात्रै पनि नजोडौँ। तपाईँ त अब पूर्व सैनिक, यसो तपाईँको त्यो जुन यात्रा थियो नि, जोर्नी थियो, त्यो चाहिँ अलिकति कथाको रूपमा प्रस्तुत गरौँ न।
अब नेपाली सेनाको मेरो जीवनी सुरु गर्नु पर्दाखेरि म एउटा विकट गाउँमा हुर्किएको व्यक्ति हो।
सुरुदेखि गरौँ ल।
मसँग त्यत्रो शिक्षा आर्जन गर्ने थिएन पनि, आर्थिकले नै कमजोरी नै थिएँ होला। अलिकति गिरेरै बसिरहेको अवस्था हो सङ्घर्षको सिलसिलामा।
नेपाल आर्मीमा जागिर खाने एउटा मेरो चाहिँ एकदम इच्छा थियो।
या।
त्यस कारणले पनि मैले जहिले तहिले त्यहीप्रति आस्था राखेँ र मेहनत गरेँ भने सफल हुन्छ भने जस्तै म त्यसकै आस्था राख्दा राख्दै कुनै दिन मैले 2047 साल वैशाख 2 गते चाहिँ 2 नम्बर बाहिनी अड्डामा सैन्य पदमा नियुक्ति भएँ र मैले ट्रेनिङको लागि चाहिँ इटहरी मलाई ट्रेनिङ गराउने श्री सिंहनाथ गण हो।
ओके। ओके, भनेपछि त्यो पनि भयो। अनि त्यो लाउरेहरू भनेपछि त अब एकदम रौसे पनि हुन्छ भन्ने सुनेको छु मैले, I don't know के हुन्छ।
हजुर।
तर अनि त्यो त भयो। अनि त्यसपछि जीवन जिउन कतिको सजिलो भयो तपाईँ लाउरेको जीवन जिउन थालेपछि? पहिलेको ठिक थियो कि लाउरे जीवन चाहिँ ठिक थियो त?
लाउरे जीवन ठिक छ, त्यसले पाठ सिकाउँछ, हरेक कुरा सिकिन्छ त्यहाँनिर।
ए ए
लाउरे जीवनले के कथा वस्तुमा परिणत गराउँछ भने म एकजना व्यक्तिलाई जीविकोपार्जन गर्नलाई कति घन्टा सङ्घर्ष गर्नुपर्छ र कति कष्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ पाठ सिकिन्छ।
जस्तो 57 58 त्यस्तै कति भन्नुभयो, मैले अहिले बिर्सेँ। त्यो बेला जस्तो माओवादीको पनि त्यो एउटा क्रान्ति पनि थियो, त्यो बेला कतिको कष्ट थियो यो आर्मी सेनाहरूमा चाहिँ?
अब यो जुन सङ्कटकाल, अब जसभाग ती दिनहरू मैले चाहिँ झेल्नु परेन होइन।
ए
मैले अब पूर्वमा धनकुटादेखि लिएर पश्चिम यो पोखरा, मध्यपश्चिमहरू, यो के भन्छ बेनी बागलुङ पर्वत, ती भौगोलिकहरूमा पनि मैले एउटा त्यो सङ्कटकाललाई सम्हालेको हो। तर त्यस्तो सङ्कटहरू केही पनि आएन। त्यति अप्ठ्यारो चाहिँ मलाई महसुस भएन। काहीँ काहीँ कता कता अब फाटाफुटा त अब सङ्घर्ष हो, लडाइँ हो, काहीँ न काहीँ जुदाजुदको समाचार सुनिन्थ्यो।
जी।
तर मबाट चाहिँ त्यस्तो प्रत्यक्ष कोही साथीहरूसँग त्यस्तो जम्का भेट पनि भएन।
ओके।
त्यही सङ्कटलाई झेल्दै झेल्दै गरेर 63 सालमा चाहिँ म अवकाश लिएको।
अवकाश लिनुभयो अनि पेन्सन भन्ने कुरा नि हुन्छ, अहिले नि पेन्सन लिइराख्नु भएको छ कि के छ?
पेन्सन भनौँ, अब एक प्रकारले शीर्षक त पेन्सनै भन्छ होइन, तर म अहिले नेपालको कर्मचारी हो, म त्यसरी बुझ्छु।
या।
हाफ तलब खुवाए पनि, पेन्सन खुवाए पनि, जे भए पनि नेपाल सरकारको तलब खाइरहेको व्यक्ति आजीवन कर्मचारीमा परिणत भएको छु भन्ने मलाई त्यो एउटा खुसीको कुरा पनि हो।
कतिको गर्व लाग्छ यो कुरामा?
मलाई धेरै गर्व लाग्छ, किनभने मेरो हजुरबा पनि त्यति धेरै पढ्नु भएको होइन। मेहनत साधारणतया उहाँको पर्सनल दिमागले पनि एउटा श्री सरस्वती माविमा शिक्षक हुनुहुन्थ्यो अरे भन्ने मैले एकदम गौरवमय शब्द उहाँ हजुरबाको पनि सुनेको।
या।
र विभिन्न सङ्घ संस्थामा राजनीतिमा पनि बुवा पनि हल्का होमिरहनु भएको, अध्यक्ष सदस्य त्यस्तो खालको मैले सुन्थेँ। त्यस पछाडि म त्यस्तो परिवारको एउटा गाउँको विकट गाउँको मान्छे, हिले सरी हिलेसम्म कहिलेकाहीँ म हिँड्दै पनि गएँ होइन, गाडी भेटिँदैन थियो, हिँड्दै हिँड्दै जाँदाखेरि कहिलेकाहीँ म हिले पुग्दाखेरि गाडी आइपुग्थ्यो। त्यतिखेर भाडा भनेको 2 रुपियाँ थियो, 2 रुपियाँ थियो।
2 रुपियाँ, अहिले कति छ?
अहिले त 100 रुपियाँ होला।
या त्यो 100 रुपियाँको कुरा पनि आयो। अनि म यहाँ एउटा कुरा सोध्न चाहन्छु, त्यो बेला चाहिँ जुन हाम्रो ठाउँ छ यो छतर जोरपाटी गाउँपालिका, त्यो बेला कस्तो थियो अनि अहिले चाहिँ कतिको विकास भएको छ तपाईँको दृष्टिकोणमा?
त्यसो त धेरै विकास भएको छ। पहिलाको जुन यो यातायातको सुविधा प्रशस्त भएको छ होइन, अनि यो उत्पादनशीललाई चाहिँ बढाउने स्रोतहरू पनि प्रशस्त आएको छ, यो प्राविधिक सुविधाहरू पनि प्रशस्त आएको छ होइन।
ए
अनि जति भएको भने एउटा मूर्खता तालले भनौँ न, एउटा मुड्कीको भरमा भन्छ नि, मुड्कीको भरमा कृषकले जति उत्पादन गरेको छ, जति सक्छ, कुन साइलालाई माइलालाई जसलाई दिन सक्छ होइन, मुड्कीको भरमा कसले एउटा आफ्नै तरिकाले आफ्नै बोलाबोल मोलामलले चाहिँ त्यो चलिरहेको अवस्था छ। धेरै विकास भएको छ पहिलाको तुलनामा, धेरै राम्रो छ।
ए ओके अम्बर सर, यतिन्जेलसम्म कृषिका पनि कुरा भए, विकासका कुरा भए, तपाईँका केही जीवनका कुरा भए, अनि तपाईँ आफ्नो जीवनलाई चाहिँ कसरी लिनुहुन्छ? जिन्दगी के हो तपाईँको दृष्टिकोणमा?
मानव जिन्दगी भनेको एउटा मेरो व्यक्तिगत सोचाइमा सङ्घर्षशील मानव हो र सङ्घर्ष गर्ने मैले एक्लै, जोसुकै मानवले पनि, तर त्यस पछाडिको जिम्मेवारी चाहिँ धेरैजना हुनुहुन्छ।
जस्तै म एउटा 0 डिग्रीमा बसेर मैले सङ्घर्ष गर्छु भने 90 डिग्रीले चाहिँ परिस्थितिले चाहिँ घेरिरहेको हुन्छ होइन। कुनै यसको कसरी त भन्दाखेरि म प्रतिको एउटा जीवनशैलीमा मेरो सङ्घर्षमा मेरो आमाले निहालिराख्नु भएको हुन्छ होइन, मेरो बुवाले निहालिराख्नु भएको छ, मेरो ससुराले देखिराख्नु भएको हुन्छ, मेरो मामाले देखिराख्नु भएको हुन्छ। यसरी आफन्तहरूले पनि यो सङ्घर्षलाई के गरेको हुन्छ भन्दाखेरि ब्याकफोर्स, जस्तै दृष्टि ब्याकमा जस्तै उहाँहरूले चाहिँ के हेरिरहेको हुन्छ भने मेरो नामसँग जोडिने, मेरो एउटा पर्सनल व्यक्तित्वमा जोडिने चाहिँ को को हुनुहुन्छ त भन्दा अल राउन्ड बसेर चाहिँ उहाँहरूले हेरिराख्नु भएको हुन्छ। मेरो भतिजोले मलाई हेरिरहेको हुन्छ, मेरो भनौँ न अब बडाबाउले मलाई हेरिरहेको हुन्छ, मेरो माइजूले हेरिराख्नु भएको हुन्छ, मेरो मामाको छोराले हेरिरहेको हुन्छ, मेरो फुपाजूले हेरिराख्नुहुन्छ, फुपूले, अल राउन्ड उहाँले चाहिँ एउटा व्यक्तिगत सङ्घर्षलाई निहालिरहेको हुन्छ। त्यस कारणले एकदम जिम्मेवारी र एकदम सङ्घर्षशील मानव हो यो मेरो भन्ने बुझ्छु।
ओके, भनेपछि जिन्दगीलाई त्यसरी लिनुहुन्छ। अलिकति अब लाउरे जीवनकै पाटोतिर लागौँ हामी है। त्यस्तो हुन्छ नि त्यो जुन स्मृतिमा बसेका ती कुराहरू, दिनहरू, त्यस्ता केही छन् भने हामीसँग सेयर गर्नुहोस् न।
अब एकदम दुःख लाग्दै कुराहरू त प्रशस्तै छन्। अब एउटा कमजोरी व्यक्तिको एउटा शीर्षकमा जोडिन्छु मैले। यहाँबाट अब ट्रेनिङमा गइसकिसकेपछि ट्रेनिङको 9 महिना रनिङमा हुँदैखेरि 9 महिना ट्रेनिङ गरेर एकदम हिजोसम्म मलाई त यस्तो, त नराम्रो, त यसरी भइस्, त फेल भइस्, त ठिक छैनस् भन्ने खालको गुरुजीले पनि त्यो जब उहाँहरूले पास गरेर बिदाई हुने दिन गुरुजीहरू रुनुभयो होइन, त्यो चाहिँ मेरो एकदम स्मरण हो कि उहाँले के भन्नुहुन्थ्यो भने भाइ अब त्यो सेनामा गइसकेपछि दाइ भाइ भन्दा नि एउटा फ्यामिली बनिन्छ, अनि त्यो फ्यामिली रूपमा हेरिएको हुन्छ, त्यति नै माया ममता हुन्छ। र उहाँले के भन्नुहुन्थ्यो भने भाइ तैँले यो जागिर छोडेर हिँडिस् भने यो पाएको एउटा राज्यको चिनो बोकेर हिँडेको व्यक्ति तैँले जागिर छोडेर फर्किस् भने अस्ति फालेर आएको हलो डोको तैँले फेरि सम्हाल्नु पर्ने हुन्छ, तेरो जीवन कतिको सङ्घर्षमय हुन्छ त्यो त थाहा छैन। आज एउटा गौरवमय स्थान संस्थामा त प्रवेश गरेको छस्, धैर्य धारण गर, एक्लै केही गर्नु पर्दैन, जे गर्दा पनि सबैले गर्ने हो, यसमै खुसी हुनुपर्छ। हामी मानव जिन्दगीले एउटा न एउटा कार्यक्रममा सक्सेस हुनुपर्छ भन्ने कुरा भएको थियो र मेरो कार्य र मेरो मेहनत पनि सक्सेस भएको त्यहीँ मात्रै हो।
ओके, त्यहाँनिर त भयो। अनि जस्तो लाउरे जीवन पछि चाहिँ के के गर्नुभयो जीवन जिउनलाई?
धेरै सङ्घर्ष गरेँ। अब लाउरे जीवन पछाडि म एक्लो भएँ भनौँ न होइन। म एउटा के चाहिँ हुँदो रहेछ भने त अब 16-17 बसेर 16-17 वर्ष पल्टनमा बसेर त्यहाँको एक्टिभिटी, त्यहाँको तालिम, त्यहाँका ट्रेनिङ, त्यहाँका शब्द, त्यहाँको अनुशासन होइन, ती कुरामा बसेर आएर एक्कासी जागिर छोडेर आएर म केही गर्छु भन्दाखेरि चाहिँ एउटा बच्चापनै जस्तो क्या, भर्खरै जन्मेको बच्चा
कहाँ त्यो बथानबाट छुट्टिएको बाख्रा जस्तो।
छुटेर आएर होइन अल्मलिने, अब यो गर्दा पो हुन्छ कि ऊ गर्दा पो पनि हुन्छ कि के गर्दा हुन्छ भन्ने खालको एउटा हताश पैदा चाहिँ हुँदो रहेछ। त्यही सिलसिलामा धेरैवटा शीर्षकमा हात हालेँ। लगभग सक्सेस भनेको चाहिँ कुनै पनि मैले सायद गरिनँ होला होइन, सक्सेस म हुन सकेको छुइनँ।
लाउरे बाहेक अरूमा सक्सेस पाउनु भएन।
मलाई लाग्छ कहिलेकाहीँ कस्तो मानव जीवन भएछ, मलाई काहीँ पनि कार्यमा कुनै पनि सफल हुन नसक्नु भनेको एउटा जिन्दगीलाई नै धोका दिनु हो कि जस्तो मलाई फिलिङ हुन्छ। म यसमा मेरै जिन्दगीप्रति नै अलिकति असन्तुष्टि चाहिँ यहाँ छु। सङ्घर्ष गर्दै गर्दाखेरि पनि काहीँ एउटा स्याबास भन्ने खालको आवाज निकाल्ने खालको काम मैले र राज्यले सम्मान गर्ने खालको र व्यक्तिले वाह भन्ने खालको कार्यक्रम चाहिँ गर्न सकिनँ र सङ्घर्ष चाहिँ गरिरहेको छु, प्रयास नै गरिरहेको छु।
एक दिन एक दिन पक्कै पनि सफल त हुनु नै हुन्छ होइन। त्यो त भयो, केही कुराहरू अहिलेसम्म हामीले गरिरहेछौँ। एन्ड आज यो हाम्रो ऱ्यान्डम टक विथ पिपलमा आइपुग्दा चाहिँ कस्तो लागिरहेछ? यो मनका कुराहरू सुनाउन पाउँदा चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
यो भाइको एउटा यो कार्यक्रममा उपस्थिति भएर म जस्तो एउटा पाखाभित्तामा जन्मेको एउटा साधारण व्यक्ति सँग यसरी भलाकुसारी गरेर भाइले यो कुराहरूको यो जुन गाउँघरमा कुना कन्तारामा रहेका आवाजहरूलाई देशव्यापी पुर्याउन पनि एकदम मद्दत र एकदम कोसिस गरेकोमा चाहिँ मैले चाहिँ भाइको कार्यक्रमलाई चाहिँ म अत्याधिक धन्यवाद पनि दिन चाहन्छु र बाँकी दिनहरूलाई पनि अझै प्रयासरत होस् र देशमा रहेका विविध कुराहरूलाई चाहिँ यसरी ओपनिङ गर्ने एउटा वातावरण बनाएको छ भाइले, यसमा खुसी छु।
ओके।
त्यसको लागि धन्यवाद छ। मलाई नि खुसी लाग्यो। मैले तपाईँले भने जस्तै एउटामा चाहिँ सफल छु, अरूमा खोइ के हुन्छ भने जस्तै त्यस्तै त्यस्तै भइरहेछ है। आगामी दिनहरूमा दर्शक श्रोताहरूका साथ सपोर्ट पाउँदै गयो भने भोलिको दिनमा हामी पनि केही भइएला भन्ने एउटा एक्सपेक्टेसन पनि छ। अनि लाउरे जीवनमा हुन्छ नि जो कोही साथीहरू धेरै बनिएलान्, तर कोही खास साथीहरू थिए कि थिएनन् तपाईँका?
खास साथीहरू एकदम हुन्छन्, एकदम हुन्छन्। हामीले चाहिँ व्यक्ति नै तोक्न चाहिँ
जस्तो हरेक दिन कोही त्यो एउटा स्मृतिमा आउने हुन्छ नि, कोही हुनुहुन्छ हुनुहुन्न?
नै हुँदैन, त्यस्तो त लगभग हुँदैन। किनभने हामीले जुन जुन वर्दी ओढेर हामी क्याम्पमा छिरिसकिसकेपछि हाम्रो अब दर्जा र लेभलको चाहिँ फरक फरक हुन्छ, रेस्पेक्ट सम्बन्ध जे पनि हुन्छ। तर वर्दी ओढिसकेपछि एक बराबर सम्मान हो। कसैले कसैलाई यो राम्रो यो नराम्रो, यो त ठिक छैनस् म ठिक छुइनँ भन्ने खालको चाहिँ त्यो हुँदैन। एक फ्यामिली भएर बस्नुपर्छ, एक ढिक्का हो।
ओके, एक ढिक्का हुनुहुन्छ है। मलाई त थाहा छैन किनकि म त लाउरे परिनँ होइन। जस्तो यो भयो त्यो पनि टिमवर्क बारे चाहिँ मलाई थाहा छ, किनकि अब यो हामी भिडियोहरू बनाउन हिँडिराख्दा पनि हाम्रो साथीहरूले एकदमै हेल्प गरिरहेको हुन्छ मलाई, त्यो त मलाई पनि थाहा छ टिमवर्क भन्ने कुरा त। अनि त्यो त भयो। अनि तपाईँहरू गीत पनि गाउनुहुन्छ, एक दुईवटा रेकर्ड पनि गराउनु भएको छ, त्यो अलिकति जुन हुन्छ नि एक्सपेरियन्स, फर्स्ट एक्सपेरियन्स कस्तो थियो स्टुडियोमा पसेर गीत रेकर्ड गराउँदाको?
अचम्मका कुरा यी। म त्यति 16-17 वर्ष जागिर खाएर 16 वर्ष उमेरमा जागिरमा प्रवेश गरेँ। 32 वर्षको उमेरमा लगभग म पेन्सन निस्केँ। अब 32-35 वर्षको उमेरमा पनि कहाँ गीत रेकर्ड हुन्छ भन्ने मलाई थाहा थिएन है। यो रियली एकदम होइन, अन्यथा नलिनु होला दर्शकवृन्दहरूले पनि होइन, मलाई थाहा थिएन।
ए, यस्तो होइन, त्यो हुन्छ नि त मान्छेलाई है।
अब सिलसिला जोडियो कहाँनिर भन्दाखेरि मेरो सुरुवात चाहिँ वास्तविक एउटा मादलबाट सुरु भएको हो होइन। मादल बजाउन सुरु गर्दाखेरि मैले बच्चैकालमा मादल बजाउँदाखेरि मेरो आफन्तहरूले नै के भन्नुहुन्थ्यो भने मेरो घरमा मादल बजाउँदाखेरि सार्कीको घरमा जस्तो मादल बजाएको छ सालेहरू भनेर हामीलाई गाली आउँथ्यो। र पनि टेरिनँ। पछि पछि मेरो बुवाले पनि सपोर्ट गरिदिनु भयो। अनि त्यो मादल बजाउँदै जाँदाखेरि हल्का रमाइलोपन पनि हुन थाल्यो। त्यही सिलसिलामा जागिर छोडिसकेपछि अब यो हाम्रो त्यस्तो सङ्घ संस्थाप्रति म कुनै आबद्ध पनि थिइनँ। लास्टमा आएर यो आइतबारे शान्ति क्लब भन्ने चाहिँ एकदम हाम्रो अहिले छत्तर जोरपाटी गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष दीपक गुरुङ, अब चुइन्द्र बस्नेत भाइहरू, सानसानो बच्चाहरू है, भाइहरूलाई सहित भेटेर सम्पूर्ण त्यो क्लबको टिमहरूसँग चाहिँ टिमवर्कको काम गर्ने एउटा छिर्ने मौका चाहिँ मादल मार्फत त्यहाँ प्रवेश गर्न पाएँ। अब त्यही सिलसिलामा जाँदै जाँदाखेरि बिचबिचमा अलिकति एउटा समय अनुसारको रहर हुँदो रहेछ। अब यो मादल बजाउँदै गर्दाखेरि एउटा नौमती बाजा पनि किनौँ न त हामी भन्ने खालको एउटा
त्यो पनि एउटा छुट्टै स्टोरी छ त्यसको पनि।
त्यसकै सेरोफेरोमा बसेर नौमती बाजा पनि किनियो। अब नौमती बाजा किनिसकिसकेपछि उद्देश्य चाहिँ यस्तो थियो कि पारिवारिकभित्र मात्रै यो युज गर्ने हो, बाहिर चाहिँ हामी कसैसँग चाहिँ कस्टमरसँग चाहिँ अब यो धेरै कार्यक्रम नलिने, भाग नलिने भन्ने खालको एउटा सम्झौताले हामीले त्यो गरेका थियौँ। तर लास्टमा आएर अब धेरैजनाले चाहिँ हामीलाई आइदिनुहोस् भनेपछि हामी हिँड्ने सुरु गऱ्यौँ। अब हिँड्न सुरु गर्दाखेरि चाहिँ के हुँदो रहेछ त भन्दाखेरि वाद्यवादनको साथमा पनि गीत चाहिने, सङ्गीत चाहिने होइन, अनि बल्ल रमाइलो हुने हो।
पक्कै पनि त्यो त भइहाल्यो।
त्यो सिलसिलामा चाहिँ अलिअलि गीत गाउन थालिसकिसक्यो। अलिअलि त्यहाँनिर चाहिँ अब मतलब गाउँले पाराले, लोकल पाराले गीत गाउन थाल्यो होइन।
ओके। ओके, त्यो त छँदैछ। यति बेला गीत गाउने कुरा भनिहाल्नुभयो, एउटा गीत सुनौँ न।
यो मैले एउटा गीत गाउन चाहेँ। अब यो गीत चाहिँ यस्तो फुर्सद टाइममा यसो बसी बेलामा मैले आफैले शब्द, आफ्नै शब्दमा र मेरो यसमा मेरो पनि स्वर छ र यसमा हामी चारजनाको एउटा संयुक्तमा हामीले रेकर्ड गरेका छौँ।
ओके।
यसमा स्वर दिने हुनुहुन्छ टिका बस्नेत, धनमाया गुरुङ पेमा, म अमर घिमिरे र दीपक गुरुङ। हामी यति चारजना भएर एउटा गीत गाएका छौँ।
ओके।
यो आफ्नै वास्तविक र आफ्नै एरियालाई एउटा चिनोको लागि भनेको स्मरणको लागि पनि मैले शब्द बनाएको हो।
ओके।
मैले धनकुटा र सिद्धुवालाई जोडेर बनाएको छु। अब यही गीत सुनाउन चाहन्छु है त।
सुनौँ न।
ए यता हेर ओइ, म जस्तो हेन्सम त छैनन् अरू कोही, म जस्तो हेन्सम त छैनन् अरू कोही, धनकुटा जिल्ला सिधुवा बजार छेउमा छ घर, धनकुटा जिल्ला सिधुवा बजार छेउमा छ घर, तिमी कन्ने केटी म कुमार केटा केलाई हो डर, तिमी कन्ने केटी म कुमार केटा केलाई हो डर, ए यता हेर म जस्तो हेन्सम त छैनन् अरू कोही।
है, पक्कै पनि, पक्कै पक्कै पनि। आहा। आहा, मिठो। पक्कै पनि तपाईँ जस्तो हेन्सम अरू कोही पनि छैन है।
जस्तै यो जे गीत जसले सुन्नुहुन्छ, जसले गाउनुहुन्छ उहाँ चाहिँ हेन्सम है, एउटा गाएको चाहिँ मैले जस्तो होइन,
या त्यो त अब यस्तो हुन्छ नि, लेख्दै गएपछि म पात्र भएर जसले भन्छ, लेख्नेले म लेखेपछि भन्नेले नि म नै भन्नु पर्यो, गाउनेले म भन्नु पर्यो होइन।
उहाँ नै हेन्सम, सबैले म भन्नु पर्यो, जसले सुन्नुहुन्छ उहाँ नै हेन्सम हो, त्यसरी चाहिँ भनेको हो।
त्यो पनि त्यो पक्कै पनि एकदम रमाइलो कुरा।
यो मेरो व्यक्तिगत चाहिँ हेन्सम होइन, जसले सुन्नु।
होइन, तपाईँ मान्छे हेन्सम हुनुहुन्छ, एकदम जेन्टलम्यान है।
धन्यवाद त्यसको लागि पनि, रमाइलो पनि भयो।
ओके, अनि गीतका कुराहरू भयो, अब एकचोटि एकछिनपछि हामी कोइली पनि सुन्छौँ होइन, न्याउली कोइली पनि एकदम मजाले सुनाउनुहुन्छ तपाईँले, त्यो मलाई थाहा भएकै कुरा हो। अनि दर्शकहरूलाई चाहिँ कसरी थाहा भयो भन्ने लाग्न सक्छ, हामी चाहिँ एकदमै धेरै क्लोज नै छौँ है। अहिले म्युजिक क्लासहरू पनि तपाईँहरूले लिइराख्नु भएको छ पुरै टिमले नै होइन, यसको पछि उद्देश्य के छ? सङ्गीतलाई केही दिउँ भन्ने हो कि आफ्नै आत्मसन्तुष्टिका लागि तपाईँहरू सिक्दै हुनुहुन्छ कि के हो यो कुरा?
हामी अहिले टिमवर्कमा 4-5 जनाले हाम्रा इटहरीबाट सुशील भट्टराईज्यू आएर एउटा सङ्गीत कोर्स लिइराख्नु भएको छ, दिइराख्नु भएको छ, हामीले लिइरहेका छौँ। तर यो चिसो मौसमको कारणले अलिक गाह्रो गाह्रो चाहिँ भइरहेको छ। तर यसको उद्देश्य चाहिँ के हो भने अब हामीले चाहिँ एउटा गाइडिङ र फर्स्ट पोइन्ट स्टार्ट हो भन्ने बुझ्छौँ।
गाह्रो।
जस्तै हामीले स्टार्ट गऱ्यौँ भने हाम्रो सेकेन्ड पिँढीहरूले चाहिँ यसलाई फलो गर्ने हो कि र विकास चाहिँ त्यहाँनिर हुन्छ कि भन्ने आशमा हो।
पक्कै पनि।
हामीले चाहिँ यसलाई एउटा बिरुवा रोपेका मात्रै हौँ होइन, यसलाई फलाउने फुलाउने हुर्किने भनेको चाहिँ अब भाइहरूको पालामा जान्छ।
या।
यसलाई हामीले स्टार्ट गरेका हौँ।
ओके, त्यो त भयो। अनि तपाईँहरू गीतहरू गाउँदाखेरि तपाईँलाई मात्रै सोध्छु म, गीत चाहिँ अब तपाईँ रहरले गाउनुहुन्छ कि आत्मसन्तुष्टिका लागि गाउनुहुन्छ?
रहर, एकदम रहर।
तपाईँहरूको रहर। मेरो चाहिँ वास्तवमा मैले जे जे गरिरहेको छु अहिले, जस्तो साहित्यमा भयो, यतातिर भयो, यो सबै मेरो लागि चाहिँ आत्मसन्तुष्टि हो होइन।
हो।
रहर त सुरुमा रहर पलाउँछ, त्यसपछि आत्मसन्तुष्टि भन्ने कुरा पनि आउँछ, त्यसकारण चाहिँ मैले सोधेको हो। अब सबै धेरै कुराहरू भइ पनि सके होइन, अब थोरै फ्यामिली ब्याकग्राउन्डतिर लागौँ न। परिवारमा अहिले को को हुनुहुन्छ? परिवार अब यस्तो गीतहरू गाउने भनेपछि फ्यामिलीको साथ सपोर्ट त एकदमै चाहिन्छ, त्यसमा परिवारको साथ सपोर्ट कतिको पाइराख्नु भएको छ?
यसमा चाहिँ 100% नै भन्नुपर्छ होइन। फ्यामिलीले हामीलाई यसरी क्लास दिने, आर्थिकमा चाहिँ अब सहयोग नगर्ने हो भने त एक्लै त सम्भव छैन।
ए या, पक्कै पनि।
फ्यामिलीको फुल्ली सपोर्ट छ सबै परिवारमा। र मेरो चाहिँ अहिले भनेको मेरै फ्यामिली चाहिँ अब मसँग मेरो अहिले 91 वर्ष पुग्नुभएको आमा हुनुहुन्छ होइन, उहाँको नाम लक्ष्मीमाया घिमिरे हो।
एकदमै। या।
त्यस पछाडि मेरो भाइ अहिले इटहरी बस्दैछ, म अनि दिदीहरू 3 जना हुनुहुन्छ, आफ्नो घरमा हुनुहुन्छ। छोरी 3 जनामा 2 जना छोरीहरू आफ्नै घरमा, एकजना छोरी मसँगै, छोराहरू 2 भाइ मेरा, भतिजाहरू 2 भाइ होइन।
या।
अब लगभग कति विवाहित भइसकेका छन्, नाति नातिना पनि छन्। अहिले मेरा लगभग अब 6-7 जना कति नाति नातिनाहरू भइसकेका छन्, छोरीपट्टि छोरापट्टि, भतिजा भतिजी टोटल जोड्दाखेरि निकै ठुलो फ्यामिली भइसकेको छ अहिले।
या। या, पक्कै पनि। अनि एकदमै मलाई चाहिँ के लाग्छ भने यहाँनिर पोडकास्टमा चाहिँ अहिलेसम्म एकजना मात्रै मेरो एजको साथी होइन, अनि अरू चाहिँ सबै मभन्दा पाएको, एकदम एक्सपिरियन्सको आधारमा हुन्छ, उमेरको आधारमा है, सबै पाएको क्या। एकदमै तपाईँहरूबाट यति धेरै कुराहरू सिकिसकेको छु मैले होइन, त्यो अब बयान गरेर गरिसक्ने कुरा पनि भएन। अब हामी कोइली सुन्नतिर लागौँ, कोइलीको आवाज है।
यो कोइली पनि एउटा हाम्रो भौगोलिकताले दिएको चिज हो, जुन हाम्रो क्षेत्रमा यो चिज कराउँछ होइन।
कोइली या
अनि यो चिज कराउँदाखेरि मैले एकचोटि साधारणतः अभ्यास गर्दै गर्दाखेरि घरको छेउको जङ्गलमा गएर मैले एउटा रुखको फेदमा बसेर मैले कोइली कराउँदाखेरि लगभग आवाज सुनेका जति कोइली सबै म माथि आइपुगेका थिए है। तर के चाहिँ हुँदो रहेछ त भन्दाखेरि अलिकति चाहिँ एजले पनि डिस्टर्ब गर्दो रहेछ, उमेरको आधारबाट पनि होइन, कति कति कुराहरूलाई चाहिँ सेफ्टी गर्नुपर्ने, कति कुराहरू चाहिँ होइन बन्देज गर्नुपर्ने कारण चाहिँ उमेरको कारणले पनि गर्नुपर्ने हुँदो रहेछ।
त्यस पक्कै पनि।
अब कता कता टिकटकहरूमा, कता कता मिडियाहरूमा आउँछ नि, बुढेसकालमा पनि के जवानी आएको, सेतै कपाल फुलेको बुढालाई के जोस आएको भन्ने खालका कुरा नि आउँछ नि त, हुन्छन्।
या त्यस्तो त्यस्तो भन्नेहरू त हजार हुन्छन् क्या। पक्कै पनि।
तर पनि के छ भने सङ्गीत भनेको चाहिँ एउटा डक्टर हो क्या, मानसिक डक्टर हो सङ्गीत भनेको चाहिँ होइन।
डक्टर या पक्कै पनि।
सङ्गीत र वाद्यवादन चिजलाई जसले स्वीकार्छ नि ऊ हतपत हतपत उसलाई रोग लाग्दैन क्या, ऊ त्यतिकै त्यो एउटा भौतारिएर हिँड्नु पर्दैन क्या।
या
अनि सङ्गीत प्रेमी र गायक टोली, यो वाद्यवादन टोलीका चाहिँ अनगिन्ती साथी हुन्छन् क्या, जहाँ गए पनि सेयर जहाँ पनि होइन कुरो मिल्छ।
जहाँ पनि कुरा मिलिहाल्छ त।
उसले दुःख सुख त्यो भएको उसलाई जति भौतारिनु पर्ने कुरा थियो भने नि त्यो क्षण चाहिँ बिर्सिने समय हो। र त्यो चाहिँ के हो त भन्दा डक्टर हो, एउटा उपचार परिचयमा जान्छ है।
ओके।
त्यही कारणले अब धेरै कुराहरू त सिक्न त यो जीवनले त नभ्याउने रहेछ है, धेरै नै रहेछ सिक्नु नभ्याउँदो रहेछ होइन।
या पक्कै पनि। कति नै सिकिन्छ र 100 वर्ष, धेरै बाँचेमा 100 वर्ष बाँचेला है।
अनि सम्भव रहन्छ। अनि बिचबिचमा चाहिँ अब हरेक कुराले चाहिँ डिस्टर्ब गर्ने होइन, व्यवहारिकता कुरामा फस्दै जाँदाखेरि टाइम अलिक थोरै हुँदो रहेछ। ल ठिकै छ, म न्याउली कराएँ है त।
ओके।
यो पनि एउटा उमेर अनुसारकै के कोहीले अब होइन, कोही कडा आवाजले कोही लो आउँछ।
पक्कै पनि। त्यो त भइहाल्छ।
अनि अर्को पनि छ, अर्को पनि छ, मतलब अलि अलि सानो अलिक टाइटमा गरेँ त्यो चाहिँ अलिक भर्खर भर्खरको, अलि लोमा गरेँ त्यो चाहिँ अलिक बुढो बुढो पाराको, त्यो के भन्छ कोइली होइन, कोइली के भन्छ त्यो न्याउली।
भोकल कर्डले गर्छ यो सबै कुरा। न्याउली, पक्कै पनि न्याउली हुनुपर्छ।
अब कोइली अब यो पनि कुराहरू मैले झलक सिकेँ।
पक्कै पनि मलाई चाहिँ कस्तो लाग्यो भने त्यो ऐसेलु पाक्छ नि गाउँघरतिर, जङ्गलतिर, त्यति बेला कराउँछ नि त यो चरा होइन।
ओ
एकदम त्यस्तै लाग्यो कि मलाई चाहिँ त्यहीँ फ्ल्यासब्याकमा पुगे जस्तो लाग्यो। अनि यो यस्तो हुन्छ नि कोही कोही मान्छेको जिन्दगीमा पुरै त्यो युटर्न लिने कुनै ठाउँहरू, त्यो घटनाहरू पनि हुन्छ है। त्यस्तो छ छैन तपाईँको लाइफमा
घटना अब लगभग
जसले चाहिँ जिन्दगी पुरै परिवर्तन गरिदियो कि?
अब एउटा परिवर्तन गराउने भनेको त यही जागिर खाने सिलसिलामा मेरो एकजना भिनाजु फुपाजु पर्नुहुन्छ उहाँ होइन।
उहुँ, उहुँ,
उहाँले चाहिँ के गर्नुभयो भने बेलुका आएर यसरी घरमा बस्नुभयो।
उहुँ,
अनि बेलुका यहाँ आइसकिसकेपछि घरमा केटा हो जागिर खान जानुपर्छ, अब यहाँ बसेर हुन्छ जागिर खान जानुपर्छ भने मैले, अनि भिनाजु हाम्रो त कोही छैनन्, कसले जागिर लगाइदिन्छ र, हैट म भन्छु म गर्छु भन्नुभयो।
उहुँ, उहुँ।
वास्तविक यो परिवर्तन गराउने स्रोत चाहिँ उहाँ नै हुनुहुन्छ। उहाँको नाम चाहिँ बुद्धिबहादुर थापा हो, हाम्रो मेरो फुपाजु।
के ए के उहाँ पनि लाउरे नै हुनुहुन्थ्यो कि?
लाउरे नै हुनुहुन्छ अहिले। त्यतिखेर चाहिँ हुनु भएन, लगभग उहाँको दाजु हुनुहुन्थ्यो। उहाँको दाजुको पनि उहाँलाई अलिकति सपोर्ट होला सायद, सहयोग पनि हुन्छ, उहाँले त्यही आधारले बोल्नुभएको होला। उहाँको वास्तविक चाहिँ उहाँले बेलुका आएर त्यसो नभन्नुभएको भए सायद जाँदैन थियो होला होइन।
उहुँ। अलिकति बाल्यकालतिर लागौँ न, तपाईँको कस्तो थियो बाल्यकाल चाहिँ?
बाल्यकाल मेरो चाहिँ एकदम समस्या थियो,
उहुँ,
एकदम, किनभने आय स्रोत पनि कमी होइन, पढ्न जाने अब मेरो सरस्वती मावि सिद्ध नै हो।
उहुँ, उहुँ। कतिसम्म पढ्नुभयो?
मैले निभावी भनौँ न, अब त्यस्तै 7सम्म गएँ होला, त्यहाँ पुगेँ।
उहुँ,
त्यसो तर त्यस पछाडि के अभावै अभाव त्यतिखेर कस्तो थियो भने पढ्नुभन्दा पनि काम गऱ्यो भने चाहिँ बेस्ट छोरा भन्थ्यो क्या, एकदम राम्रो छोरो, स्याबास फलाना छोरो त साह्रै राम्रो भन्ने चलन थियो नि त होइन।
उहुँ, उहुँ, उहुँ। ठुलो ठुलो।
इमान्दारिता हुनु पऱ्यो, जुवातास खेलिदिनु भएन, जाँड रक्सी खाइदिनु भएन, काम गरिदियो भने गुड छ त्यो केटो भन्थे।
उहुँ।
त्यही कारणले पनि होला नपढेको, अनि त्यो पढाइको त्यति महत्त्व पनि थिएन।
त्यति बेला त्यो जुन सेनामा भर्ती हुन चाहिँ कति चाहिन्थ्यो त्यो पढाइ?
त्यतिखेर 5को सर्टिफिकेट भए हुन्थ्यो, 5 पासको हुन्थ्यो, सजिलो।
त्यति सजिलो थियो। अहिले पनि सजिलै छ भनौँ न होइन, 12 कि कतिको मार्क्स छ?
अहिले एससीको होला, एससीको हो, एससी पास भएको सर्टिफिकेट भयो भने सैन्यमा भर्न पाइन्छ होला जस्तो लाग्छ। एकिन त्यो पनि क्लियर भएन होइन। त्यो कस्तो भने 12 क्लियर गऱ्यो भने चाहिँ अझ राम्रो। अझ के छ भने अहिले त 12 पास नगरेको त लगभग सैन्यमा हुँदै हुँदैन, सबै पढेकै पढेका हुन्छन्। त्यतिखेर अलिक अलिक समय परिस्थिति पनि त्यस्तै थियो।
खुल्ला थियो।
अहिले त अब सबै शिक्षितै शिक्षित हुनुहुन्छ। सेनामा नि धेरै विकास भएको महसुस भएको छ होइन, धेरै कुराहरू परिवर्तन भएको देखिन्छ। अब आफू बाहिर भए पनि होइन, फ्यामिलीहरू टोटल सबै बसोबासभित्रै हुन्छ। फ्यामिलीहरूलाई चाहिँ अब छुट्टै व्यवस्था गरेको हुन्छ क्याम्पले, औषधि उपचार, खाना बस्न हरेक कुराहरूको, बिजुली बत्ती हरेक कुराहरूको चाहिँ सुविधा दिएको हुन्छ। अब त्यसलाई सदुपयोग गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ उसको व्यक्तिको भरमा भर पर्छ।
व्यक्तिमा भर पर्छ।
र अहिले महिलाहरू पनि नेपाली आर्मीमा जोइन हुनुभएको छ।
ओके, अहिले चाहिँ भन्नुभयो, त्यति बेला हुन्थ्यो हुन्थेनन्
फ्यामिली क्वार्टरहरू त थियो त्यतिखेर पनि।
है? मतलब सेनामै चाहिँ कोही महिलाहरू हुनुहुन्थ्यो
हुनुहुन्थेन, अब हस्पिटलमा हुनुहुन्थ्यो। त्यस्तो प्राविधिक क्षेत्रमा चाहिँ हुनुहुन्थ्यो।
नर्सको रूपमा?
अब यसरी इन्फेन्ट्री भन्छौँ हामी त्यसलाई, एउटा बन्दुक बोकेर लडाइँमा निस्किने महिला चाहिँ सायद हुनुहुन्थेन। अहिले त प्रशस्ति नै देखेको छु।
या धेरै नै देख्न सकिन्छ।
अब उहाँहरूको सहकार्य मात्रै थिइनँ म। देख्न सकिन्छ।
अनि ओके, त्यो त भयो। फेरि पनि लाउरेकैतिर जीवनीतिर लाग्यौँ हामी। अलिकति विवाहको कुराहरू पनि गरौँ है। तपाईँले प्रेम विवाह गर्नुभयो कि मागी विवाह गर्नुभयो?
अलिकति थोरै यसमा चाहिँ के पो आइरहेछ भने बेहुली माग्ने कुरामा चाहिँ मागियो होइन, मागियो।
ए
लास्टमा अब के भयो त भन्दा एकजना, म उहाँको नाम लिन चाहन्न, दुईजना व्यक्तिले चाहिँ जुन बिहेलाई अस्वीकार गरेर प्रतिकार गरिसकिसकेपछि अनि भागी बिहे गऱ्यौँ।
ओके ओके, केही छैन। भाग्नुभयो।
मागी नै भयो, घरमा त मागी नै हो, तर परिस्थितिले दिइसके रिटाकटुकै।
घरमा दिइसकेको है।
अब कार्यक्रम हाम्रो एउटा हिन्दू संस्कारमा ससुरा बुवाले तिलकपाती लगाइवरी जिम्मा दिइसक्नु भएको, बिहे हेराउन मात्रै बाँकी रहेको थियो। अनि त्यस पछाडि बिहे हेराउने सिलसिलामा चाहिँ अब सासुआमा ससुरा बुवाले कता कता सोध्नुभयो, कतिले अब हुँदैन भन्ने खालको कुरा गर्नुभयो। अनि त्यस्तो भएपछि चाहिँ अस्वीकार होला जस्तो भन्ने कुरा भइसकेपछि चाहिँ अनि हामीले अब बुवाले तिलकपाती लगाइदिइसकेपछि हामी अब जताततै यो कुरा नगरौँ, अब बिहे गर्ने पक्षमा जाउँ भनेपछि हामी खुसीले बिहे गऱ्यौँ।
अनि भाग्न त भाग्नुभयो, कहाँ भागेर चाहिँ कहाँ जानुभयो पहिला?
कहाँ जानु, आफ्नो घरमा नै, कहाँ
एकैचोटि घर।
घरमै। त्यो किनभने अब त्यो
कस्तो कस्तो महसुस हुँदै थियो त्यो बेला?
मलाई त के भने अब एकजना महिलाको अत्याधिक आवश्यक हो, बुढी आमा हुनुहुन्थ्यो, हामी दाजुभाइ दुईजना मात्रै। अब ढिकी जाँतो पनि आफूले गर्नुपर्ने, घर लिपपोत पनि आफूले गर्नुपर्ने आवश्यक थियो। त्यो कारणले पनि अब जति अब त्यो मलाई चाहिँ त्यस्तो अन्य नयाँ फिलिङहरू त त्यस्तो केही पनि भएन। एउटा के छ भने म पुरुषले
है, मैले भन्न खोजेको चाहिँ अब भगाएर त ल्याउनु भयो, त्यो भगाउँदा डर लागेको थियो कि थिएन भन्नु खोजेको?
लागेन लागेन, किनभने म त परिवारबाट मलाई दिएकै हो नि त।
परिवारबाट स्वीकृत थियो नि त है, त्यो पनि हो।
मलाई त्योमाथि त्यस्तो नराम्रो आक्रमण होला भन्ने सोच पनि थिएन। अब एक दुईजनाबाट त हुन नि सक्छ, आवेशमा त जो पनि आउँछ होइन, केही छिन त, तर होइन त्यो परिवारबाट स्वीकार्य नै बिहे भएको हो मेरो।
ओके, त्यो बेला त तपाईँ पनि लक्का जवान हुनुहुन्थ्यो होला। यति बेला तपाईँलाई यो कोट लाएको देख्दा है, यो ब्याज लाएको देख्दा, टोपी लाएको देख्दा मलाई एउटा गीत याद आउँदैछ है। 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हुँ, अहिले पो बुढो भएर भन्दा अहिले चाहिँ कसरी लिनुहुन्छ त्यो 16-17 वर्षको उमेरलाई?
गुड। 16 वर्ष 17 वर्षको उमेरमा त मेरो त अल्मलिएरै गयो होइन।
बिहे चाहिँ कति वर्षमा गर्नुभयो?
त्यहाँनिरको पोइन्ट मैले लगभग 22 वर्षको उमेरमा गरेँ होला, 21-22 त्यस्तैको थियो।
ए, त्यति बेला बालविवाहको चलन थियो कि थिएन?
थिएन थिएन, 16 वर्षभन्दा माथिको बिहे गर्ने चलन थियो।
एके, अनि त्यो तपाईँ कन्टिन्यू गर्नुहोस् न त्यही कुरामा, 16-17 वर्षको एज।
त्योभन्दा तलको 16 वर्षभन्दा माथिको थियो। अब अहिले चाहिँ आएर नेपाल सरकारले यो संविधान संसद गरिसकिसकेपछि चाहिँ अहिले 20 वर्ष पारी भन्ने चलन छ होइन।
या।
है त्यो चाहिँ कता कता कस्तो कस्तो फिलिङ चाहिँ भइरहेछ। तर कुन राज्यले कानुन त बनायो, तर त्यो कुरालाई जनताले त्यति स्वीकारेको छैन जस्तो मलाई बुझ्छु। किनभने अब मागी बिहे नभए पनि भागी बिहे चाहिँ 16-17मा बिहे भइरहेको देख्छु।
जनता म पनि केही कुरा जोड्छु यहाँनिर। एकदमै अब आफू त लेखक परियो होइन, कथाहरू लेख्दा त धेरै नै अब्जर्भेसन मैले धेरैचोटि भनिसकेँ पोडकास्टमा पनि, एकदम देखिरहेको हुन्छु क्या त्यो 12-13 वर्षको बच्चाहरू अझ के भन्दा टिकटकमा अनि लेख्या हुन्छ बेस्ट कपाल अरे। अनि त्यो पक्कै पनि अब त्यो नियम नमानेको हो कि मान्छेले नबुझेको हो कि के हो भन्ने कुरा नि अलिकति कस्तो कस्तो नेपाल कतातिर गइरहेछ भन्ने कुरा लाग्छ क्या मलाई चाहिँ। अब त्यो बेला चाहिँ अब बालविवाह गराउँदा अब जबरजस्ती गराइदिन्थ्यो होला, अहिले चाहिँ प्रेम विवाह गरेर प्रेम गरेर एकदमै भाग्नेहरूको सङ्ख्या एकदमै धेर छ।
नेपाल त
यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ तपाईँ?
त्यो त राज्यकै जिम्मेवारीमा पर्छ, किनभने उसले त 20 वर्ष पुर्याइदियो नि त। 20 वर्षमा त यहाँ त 5 वर्षको छोरो भइसकेको हुन्छ। अब भाग्नु पऱ्यो नि त राज्यसँग त, परेन कानुनसँग त भाग्नु पऱ्यो।
पऱ्यो पऱ्यो।
त्यो कारणले के गर्ने त अब यदि अहिले कस्तो प्रचलन त आयो त देशमा भने 16 वर्षमा नागरिकता बन्छ, 18 वर्ष भएपछि विदेश जान पाइन्छ।
या।
अब 16, 14देखि नै अब अहिले चाहिँ सिस्टम के आयो भने त अब साथी साथी बनाउने सिस्टम आइसक्यो, स्कुलमै रहेछ भन्ने बुझ्छु म, होइन?
पक्कै पक्कै पनि।
अब त्यो बुझ्छु।
मैले नि एकदमै धेरै देखिरहेको हुन्छु है।
अब त्यो चाहिँ के गर्नु पर्यो त भन्दाखेरि त्यो चाहिँ सकारात्मक कुरालाई ल्याउँदा र उनीहरू पारिवारिकमा र बन्धनमा जोडिनको लागि त 16 वर्षमा भाग्नु पऱ्यो नि त, परेन?
या पऱ्यो।
नत्र भने त 16 वर्ष भयो, 17 वर्ष भएपछि त भोलि नागरिकता बनाइदिन्छ, 18 वर्ष लागेपछि ऊ विदेश लाग्छ, को कता जान्छ।
या।
त्यो कारणले पनि के हुन्छ, अलिकति गाह्रो पर्छ।
पक्कै पनि गाह्रो पर्छ।
त्यो कारणले पनि यस विषयमा चाहिँ अब अभिभावकको जिम्मेवारी भनौँ भने नि सँगसँगै लागेर हिँड्न सकिँदैन, होइन? अब पछि पछि हिँडेर यो नगर भन्न मिल्दैन।
त्यो त पक्कै पनि हो है।
कानुनले चाहिँ 20 वर्ष पुर्याइदियो, यता मानवीय व्यवहारले चाहिँ 20 खोज्दैन, 16-17मा कतिको चलेको छ, चलिरहेछ चलिरहेछ।
पक्कै पनि। जस्तो चल्दैछ त्यस्तै चल्न दिउँ हामी है, धेर नबोलौँ यो कुरामा। ओके अम्बरजी, अनि यो त भयो कुराहरू, विवाहको कुरा गर्दैछौँ हामी। अनि यो अहिलेको एजुकेसन सिस्टमलाई कसरी लिनुहुन्छ तपाईँले?
एजुकेसन भनेको चाहिँ एक प्रणाली लगभग ठिक छ।
शैक्षिक प्रणाली जुन छ अहिलेको है।
यो प्राइभेट सेक्टरमा पनि एजुकेसनलाई एउटा नेपाल सरकारले हस्तान्तरण गरिसकिसकेपछि अहिले जताततै प्राइभेट स्कुलहरू चलिरह पनि रहेका छन्, त्यसको उपलब्धि पनि छ।
उहुँ, उहुँ,
तर विकल्पमा के चाहिँ यसको अलिकति अभिभावकले बुझ्न जरुरी के छ भने प्राइभेट सेक्टरमा स्कुलहरूको डिसिप्लिनको कुरादेखि लिएर उहाँहरूको टाइपिङको कुरादेखि लिएर शिक्षाको आर्जन गरेको एउटा विकासको आधारबाट हेर्दाखेरि नेपाल सरकारले सञ्चालन गरिरहेका जुन सरकारी स्कुलहरू छन्, यी स्कुलहरू चाहिँ दिनदिनै लसमा जाँदैछन्,
उहुँ, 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 उहुँ। या नेपाली सरकारी स्कुल एकदमै कमजोर देखिरहेछ पछिल्लो समयमा।
कमजोरी हुँदैछन्। तर राज्यको विषयले राज्यले त्यो स्कुलभन्दा चाहिँ त्यो एउटा न्यून स्तरमा जाँदैछ, स्कुलले चाहिँ कमजोरी हुँदैछन्, नेपाली विद्यार्थीहरू चाहिँ नेपाली स्कुल, नेपाल सरकारको स्कुलहरू पढ्न जाँदैनन् भन्ने कुरा त्यो नजाओस् भनेर चाहिँ त्यो प्राइभेट सेक्टरलाई दिएको त होइन, होइन?
उहुँ, उहुँ,
एउटा घनत्वको आधारमा, जनसङ्ख्याको आधारमा जसले जुन जुन इच्छा लाग्छ त्यहाँ पढौँ है भन्ने खालको कुरा चाहिँ हो।
उहुँ,
तर यो अभिभावक हामी सबैले बुझ्न के चाहिँ जरुरी छ त भन्दाखेरि म भन्ने खालको एउटा शीर्षक चाहिँ बुझ्नु जरुरी छ।
उहुँ,
कसरी म भन्ने खालको कुरा हो भने सरस्वती मावि र म नेपाल सरकार, होइन?
उम्, उम्, जोड्नु पर्यो।
म पढ्नको लागि सरस्वती मावि स्थापना भएको कसले? सरकारले।
गरिदिएको।
सरकारले गर्यो। तर कसरी बुझ्नु पर्यो त? हामी सबैले म भन्नु पर्यो क्या, होइन?
या पक्कै पनि।
मेरो लागि स्कुल बनेको, मेरो लागि टिचर ल्याइदिएको छ नि त, होइन?
अँ, या
हरेक सुविधाहरू मेरो लागि दिएको हो भन्ने खालको चाहिँ हामी अभिभावक सबैले बुझ्न जरुरी छ।
लिनु बुझ्नु पर्यो हाम्रै।
त्यही नबुझाइको कारणले चाहिँ के भइरहेछ त भन्दाखेरि एउटा पाठशाला राजनीति चाहिँ राजनीतिको चाहिँ एउटा पोइन्ट हो कि जस्तो पनि अलिअलि कता कता आउँछ क्या।
उम्, अनि उहुँ, अनि यो अहिले त त्यस्तो खासै हुँदैन। त्यो तपाईँहरूको पालामा चाहिँ यो राजनीतिक अवस्था कस्तो थियो नेपालको?
पञ्चायती काल भेटेको राजनीति भन्ने कुरा त अब उहाँले कोठामा टेबलमा मात्रै गर्नुहुन्थ्यो होला, अब ओपनिङ त कहीँ पनि थिएन, चुपचाप बस्ने हो। अब सरहरू र विद्यार्थीको चाहिँ त्यति घनिष्ठ नजिकता चाहिँ हुँदैन थियो।
उहुँ,
टाइम टु टाइम क्लासमा जाने, क्लासमा आउने चलन थियो। र त्यो अहिले चाहिँ के बुझ्छु भने हुन त हामी अब त्यो माथिल्लो लेभलमा अहिलेको परिवेशमा, अहिलेको प्राविधिक शिक्षामा, यो अहिलेको जुन टेक्नोलोजीमा चाहिँ हामी अलिक पछाडि भएको कारणले पनि हुनसक्ला नबुझेको।
पक्कै पनि। उम्, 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 उहुँ,
तर अरू स्कुलको रिजल्ट सुन्दा, अरू स्कुलको एक्टिभिटी सुन्दा कता कता मिडियाहरूमा आउँछ, हाम्रो मात्रै स्कुल होइन, कति स्कुलहरू पनि अलिकति लसमा गएको कता कता कानमा पर्छ, होइन?
उम्, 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 उम्।
त्यो कारणले गर्दा चाहिँ हाम्रो सरस्वती माविमा अब हामी सबैको कमजोरी छ भन्ने मैले बुझेको छु।
पक्कै पनि विद्यार्थीदेखि लिएर अभिभावक, शिक्षक, व्यवस्थापन समिति अनि सबैको छ क्या त्यहाँ।
होइन, मेन पोइन्ट भनेको चाहिँ अभिभावकै हो।
होइन, मेरो बच्चा जिम्मेवारी मसँग छ होइन।
के गर्दैछ?
होइन, सरले भनेको त एउटा टाइममा आएर क्लास लिइदिने हो।
लिइदिने।
अभिभावकले दिएको विद्यार्थीलाई उहाँहरूले युज गर्ने हो, उहाँहरूले शिक्षा दिएर पठाउने हो, शिक्षा आर्जन गराउने हो। तर मेरो बच्चै त्यहाँ पुग्दैन भने सरहरूलाई दोष दिन जरुरी छैन होइन।
त्यो त पक्कै पनि।
मेरो बच्चा क्लास लिँदा लिँदै भागेर हिँड्छ भने सरहरूले के गर्ने होइन?
अस्ति यहाँ हाम्रो स्कुलकै कुरा निस्किरहेछ। ओके, जो लाक्पा तामाङ आएर स्कुलमा त्यो अलिकति धम्काउने शैली पनि भइरहेको थियो है, त्यो चाहिँ कतिको ठिक छ कि ठिक छैन?
उहाँले पत्रकार हो, उहाँ एउटा इजाजत पत्र लिएर उहाँले एउटा राज्यको नर्म्स अनुसार उहाँले एउटा पत्रकारिता गर्नुभएको छ। फरक यति मात्रै हो, उहाँ आउन पाउनुहुन्छ, खोज्नुपर्छ, कमी कमजोरीलाई औँल्याउनुपर्छ, त्यसमा हामी कसैले गुनासो गर्ने पनि कुरा आउँदैन। उहाँप्रति पख भन्ने खालको कुरा पनि गर्नु हुँदैन एउटा, किनभने देशको लागि खबरदारी गर्नु हामी व्यक्ति सबैको जिम्मेवारी हो।
सबैको जिम्मेवारी, अझ पत्रकारको।
तर उहाँले फरक के छ भने एउटा क्यामेरा लिएर हिँड्नुहुन्छ होइन, खबरदारी गर्नु मैले पनि पर्छ, भाइले पनि पर्छ, सबैको हो।
पक्कै पनि।
र पनि उहाँले चाहिँ लाइसेन्स लिएर एउटा म यो चाहिँ खबरदारी गर्छु है भनेर लागि पर्नुभएको, उहाँलाई त धेरै धन्यवाद दिनुपर्छ। तर फरक यति मात्रै हो कि टाइम टेबल र उहाँको क्लास कुन कसको क्लास कति थियो के थियो, त्यति चाहिँ बुझाएर मात्रै
कुरा बुझ्नु पर्यो पहिला। उहाँ यति बेला हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने म पनि त्यही भन्छु होइन।
त्यो चाहिँ अलिकति थोरै थोरै चुक्नु भएको हो कि जस्तो मात्रै हो होइन।
पक्कै पनि त्यही हो।
तर यस्तो यो कसले के गर्दैछ भनेर जाने भनेको चाहिँ छड्के नै हो होइन। एउटा पाटोमा चाहिँ त्यस उहाँको पनि त्यो कुरालाई त्यत्रो नराम्रो चाहिँ कुरा होइन, छड्के नै जाने हो कि यो होइन, यो पेसा नै त्यस्तो हो।
पक्कै पनि।
तर अब कोही चाहिँ अब ड्युटी सकेर बसेका नि हुनुहुन्थ्यो नि, हो, त्यहाँ चाहिँ अलिक मिस्टेक भयो कि भन्ने मात्रै हो।
त्यो त्यहाँनिर गल्ती भयो उहाँको चाहिँ अलिकति उहाँ हेर्दै हुनुहुन्छ नि, एकदमै राम्रो काम गर्दै पनि हुनुहुन्छ उहाँले है।
तर जाने चाहिँ लगभग अब झुक्याएरै जाने हो। होइन, राज्यको लागि उहाँ एकदम पोजिटिभ भएर ज्यान तन मन धन दिएर लाग्नुभएको रहेछ। उहाँको लागि त म चाहिँ एकदम म चाहिँ कहाँबाट उहाँलाई साथी बनाऊँ कि जस्तो लाग्छ कहिलेकाहीँ मलाई, किनभने कति कुराहरूमा चाहिँ दुःख लाग्छ क्या होइन। अब एक्लै सङ्घर्ष सम्भव छैन, सबैजनाको हातेमालोको आवश्यक छ होइन। तँ तर म गरेर म पत्रकारिता हो, तँलाई ठिक लाउँछु भन्ने पनि होइन। के छ भने उहाँले पत्रकारिताले चाहिँ कमजोरी देखाइदिने हो, कमजोरी खोज्ने हो।
त्यो त हो भन्ने कुरै भएन।
अब त्यो कमजोरी नदिनको लागि चाहिँ विभागले सचेत रहनुपर्छ क्या।
अब त्यो त भयो कुराहरू। जस्तो पछिल्लो समयमा मिडियाहरूको जुन मनमानी चलिरहेछ है, त्यो यताको नि लगाइदिएछ उताको नि लगाइदिएछ, त्यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो हो, मैले अघि पनि भने, हामी भाइ माथिल्लो तलामा जाँदै हुनुहुन्छ तर भर्याङ छैन भने भाइ चढ्नुहुन्न है, तर मै भर्याङ लगाइदिन्छु भने चढ्नुहुन्छ होइन, कन्फर्म हो नि।
पक्कै।
तर त्यो कुरा चाहिँ के हो त भन्दाखेरि पत्रकारिता गर्दै गर्दाखेरि मेरो राम्रो पक्ष र नराम्रो पक्ष त मसँग छ भने न पत्रकारितामा व्यक्तिहरू आएर मसँग होमिने हो नि त।
पक्कै पनि।
त्यो समय हामीले दिनौँ भने त उहाँहरू त आएर त जबरजस्ती त गर्नुहुन्न नि त होइन। मैले मेरो
जनता पनि अलिक सचेत हुन जरुरी छ कि।
होइन, कमजोरी भोलि मलाई कहीँ यस्तो हुन्छ कि भन्ने एउटा सचेत गर्नुपर्छ। राम्रो कुरामा पत्रकारिता आएर चाहिँ उहाँले प्रशंसा गरेर एउटा चर्चा गरिदिनु त अति उपयुक्त हो होइन।
पक्कै पनि राम्रो कुरा हो।
तर एउटा दुःख लाग्दो एउटा भनौँ न अब उहाँहरूलाई भोलि आक्रोशित हुने खालको एउटा जीवनमा क्षति पुग्ने खालको एउटा मानवीय असर पर्ने खालको कुराहरूलाई चाहिँ थोरै सचेत चाहिँ पत्रकारिता पनि हुनुपर्छ। किनभने मेरो यो समाचारले यो मेरो अपलोडले चाहिँ कहीँ असर पर्छ कि वा कसैको ज्यानमा होइन, त्यस्तो चाहिँ
पक्कै पनि सम्पूर्ण पत्रकार महानुभावहरूलाई हाम्रो रिक्वेस्ट। हुन त म पत्रकार होइन, म चाहिँ आफैलाई युट्युबर भन्न रुचाउँछु है, किनकि मसँग आइडेन्टिटी कार्ड पनि केही पनि छैन। मैले सक्दो चाहिँ गरिरहेको छु है। सबैजना के त्यो त पक्कै पनि हो।
सुरुवात हो भाइको।
अनि सबैजना पत्रकारहरूलाई अब राज्यको अङ्ग नै मानिन्छ पत्रकारलाई पनि है।
हो
अब उहाँहरूले नि हावादारी न्युजहरू बनाइरहेको हुन्छ कोही कोहीले, त्यस्तो नगरौँ भन्ने हाम्रो सुझाव तपाईँहरूलाई। सानो मान्छे ठुलो कुरा गरे
भनेर गुनासो नगरिदिनु होला र अन्यथा पनि नसोचिदिनु होला, किनभने सुरुवात हो।
अन्यथा भन्दा पनि चाहिँदो कुरा चाहिँ सोच्नु होला भन्न चाहन्छु। एन्ड अब हामी टपिक कतातिर लागौँ भन्दाखेरि अब यतिन्जेल त अब हाम्रो पोडकास्ट एकदमै लामो पनि भइसक्यो है। एकै दिनमा हामी यो पोडकास्ट इन्ड गर्नेवाला छैनौँ, अर्को एपिसोड पनि हामी गर्नुपर्छ अलिक एक दुईवटा एपिसोड पछि। ओके, अन्तिममा चाहिँ जाँदा जाँदै केही भन्न चाहनुहुन्छ?
अब एक त यो कार्यक्रममा उपस्थिति भएर मनका दुःख कुरा राम्रा नराम्रा काहीँ कति पोजिटिभ कति नेगेटिभ पनि पऱ्यो होला, कसैलाई राम्रो नराम्रो के छ त्यो उहाँहरूले नै अब त्यसलाई विश्लेषण गर्ने कुरा हो।
ओके।
म जस्तो एउटा गोठाले जिन्दगीलाई सबै सामुमा यो आवाज र यो अनुहारलाई पुर्याइदिने प्रस्तुत गरेकोमा भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, मैले चाहिँ यहाँनिर पोडकास्टै चाहिँ किन स्टार्ट गरेँ भन्ने कुरा यहाँनिर खुलाउन चाहन्छु। हाम्रो च्यानलको नाम के छ? मन भन्ने छ है। मनको बिचको डट हटाइदिउँ भने मन भन्ने हुन्छ क्या। मनका कुराहरू चाहिँ सबैजनाको सेयर होस्, एउटा प्लेटफर्म बनोस् भनेर नै गरे हो मैले, होइन। अनि त्यसमा आज आएर यति मिठो कुराकानी गरिदिनु भयो। हुन त पोडकास्ट हो, धेरै कुरा कति छुटिरहेको हुन्छन् कि अब भरे यो भिडियो एडिट गर्दा ए यहाँनिर चाहिँ यसो गरेको भए हुन्थ्यो हामीले भन्ने कुरा आउँछ। त्यही भएर हामी अर्को पनि एपिसोड गर्छौँ भन्दै आजको एपिसोडलाई यहीँ इन्ड गरौँ है। तपाईँलाई यहाँ आइदिनु भयो त्यसको लागि धन्यवाद छ। अनि जाँदा जाँदै हाम्रो दर्शकहरूलाई चाहिँ मेरो या हाम्रो प्रेजेन्टेसन कोसिसहरू मन पर्दैछ भने च्यानलमा जोडिनु होला भन्दै आजको भिडियोबाट हामी बिदा लिन्छौँ। हवस् त, नमस्ते।
नमस्ते।